बालेन शाहलाई भौतिक आक्रमण हुन सक्छ, अहिले नैतिक आक्रमण मात्रै भइरहेछ। बालेन शाह हुनुहुन्छ, उहाँलाई हामीले कर्ता बनाउँदाखेरि कर्ताको शरीरमा के आँच आउन सक्ने स्थितिको सङ्केत देखेपछि त मैले त व्यक्ति एउटा एकजनाको हेरे हो नि त। ज्योतिषको धर्म के हो? कोही व्यक्ति आउँछ अनि उसको छोरो अमेरिका जान्छन् कि जाँदैन, अस्ट्रेलिया जान्छ कि जाँदैन, छोरोले बुहारी पाल्छ कि पाल्दैन, बुहारी छोरा बुहारीले बाबुआमा पाल्छन् पाल्दैन, त्यति भन्ने हो। त्यति भन्ने अनि खुसीको पैसा गोजीमा हालेर बाँच्ने हो ज्योतिष। बालेन शाहलाई व्यक्तिगतलाई चाहिँ आफ्नो सुरक्षा बढाउनुहोस्। उनी भर्खर मेयर भएका छन्, उपमेयरहरू हुनुभएको छ। मेयर उपमेयर हुने बित्तिकै आजको भोलि या तथास्तु भनेर कायापलट त हुँदैन नि त। बालेन शाहले 4 दिनमा हटाउन सकेनन् भने पहिलाका मेयरले र पहिलाका प्रधानमन्त्रीहरूले मन्त्रीहरूले के चाहिँ गरे त? यत्रो वर्ष देश हाँकेर के चाहिँ गरे त? मेयर भन्ने बित्तिकै एकैचोटि तथास्तु या तथास्तु भनेर पहिलाको जस्तो हुन्छ त? बालेन शाह हिट हो, त्यसै हिट अझै हिट भयो भने चाहिँ हामी संसदीय व्यवहारमा पत्ता साफ हुन्छौँ। मेयरको पद त अब काठमाडौँ जस्तो ठाउँको हाम्रो पकड भएको ठाउँ त हराइदियो भनेपछि संसदीय चुनावमा पनि हामीलाई हराउँछ भन्ने डर हो। यो वर्ष चाहिँ केही राम्रा काम, केही धेरै राम्रा कामहरूको अगाडि सुरुवात हुन्छन्, त्यसको छाँटकाँट देखिसकेका छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाजी हुनुहुन्छ। आज हामी विशेष गरेर पछिल्लो समय बालेन शाहलाई लिएर चाहिँ उहाँले एउटा भविष्यवाणी गर्नुभएको छ। बालेन शाहमाथि भौतिक आक्रमणको सङ्केत सुरक्षा बढाउन सुझाव दिनुभएको छ। यो सुझाव दिइरहँदाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने काठमाडौँ महानगरको फोहोर व्यवस्थापनको विषयलाई लिएर चाहिँ एक किसिमको विवादले उत्कर्ष को रूप लिइरहँदाखेरि चाहिँ सँगसँगै बालेन शाहले अब मेयर भइसकेपछि कार्य सम्पादन गर्नमा चाहिँ धेरै चुनौतीहरू चाहिँ अगाडि अहिले मेयर भएको केही समय बित्दा नबित्दै देखिरहँदाखेरि चाहिँ कार्य सम्पादन गर्न कतिको कठिनाइ होला, धेरैलाई चासो र चिन्ताको विषय रहेको अवस्थामा चाहिँ यो के कारणले चाहिँ भौतिक आक्रमणको सङ्केत गुरुले देख्नुभयो, ज्योतिषशास्त्रीय दृष्टिकोणबाट उहाँले कसरी रिसर्च गर्नुभयो, त्यो रिसर्चले के बताउँछ, यी विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ एकदमै रिसर्चमा व्यस्त हुनुहुन्छ, प्राय समय चाहिँ रिसर्च गरिरहनुहुन्छ, देशमा भइरहेका समसामयिक घटनाप्रति रिसर्च गरिरहनु भएको हुन्छ।
हजुर,
बालेन सम्बन्धी पनि यहाँले रिसर्च गर्दै चाहिँ भौतिक आक्रमणको सङ्केत जुन औँल्याउनु भयो त्यो के हो, ज्योतिषशास्त्रीय दृष्टिकोणले चाहिँ के बताउँछ, बालेन शाहको कार्य सम्पादनदेखि लिएर चाहिँ मेयर भइसकेपछि चाहिँ ठ्याक्कै ज्योतिषशास्त्रीय दृष्टिकोण अनुसार कस्तो छ अवस्था, त्यो बताइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले यो केही दिन अगाडि अर्को स्ट्याटस पनि मैले लेखिदिएको थिएँ सचेतको लागि चाहिँ कि उहाँलाई एक्ल्याउने खेलहरू हुन थाल्दैछ, बालेन शाहलाई चाहिँ अलिकति
तपाईँले भन्नुभएको थियो बालेन शाहलाई असफल बनाउन काम सुरु भएको देखिन्छ भन्नुभएको थियो।
यो मैले अलिक दिन अगाडि भनेको थिएँ, त्यो अनुसारको छाँटकाँट अब हिजो अस्ति देखिन थालिसक्यो होइन। तपाईँलाई म एउटा कुरा के भन्छु भने हाम्रो ज्योतिषीय शास्त्रमा एउटा के भनाइ छ भन्दाखेरि लग्नेशको सम्बन्ध, यो मैले हिजो कति बजे हालेको छु हजुरले हेर्नु होला,
9 घन्टा अगाडि हाल्नु भएको छ।
9 घन्टा अगाडि भनेको राति 2-3 बजेतिर, 3 बजेको रिसर्चमा मैले हालेँ, राति 12 कटेर 2-3 बजे म बस्दा हालेँ। त्यो मैले राति रिसर्च गर्दा के भेटेँ भने प्रश्नशास्त्र भन्ने एउटा छ, लग्नेशको सम्बन्ध, लग्नेश 12औँ भावमा विराजमान र दोस्रो भावको मालिक र सप्तम भावको मालिक भनेको द्वितीय भावको मालिक र सप्तम भावको मालिकको सम्बन्ध लग्नसँग अकारक हिसाबले भएपछि त्यसको शरीरमा अप्ठ्यारो पर्ने भनेको जो जातक जसलाई हामीले कर्ता बनाएको छौँ, जुन बालेन शाह हुनुहुन्छ, उहाँलाई हामीले कर्ता बनाउँदाखेरि कर्ताको शरीरमा के आँच आउन सक्ने स्थितिको सङ्केत देखेपछि त मैले त व्यक्ति एउटा एकजनाको हेरे हो नि त। भनेको प्रश्नशास्त्रबाट त ल बालेन शाहको के होला भन्दाखेरि प्रश्नशास्त्र केलाउँदाखेरि जे आयो मैले उहाँकै बारेमा भने हो नि त। त्यो कारणले अलिकति उनी चाहिँ कसैको भौतिक आक्रमणमा होइन षड्यन्त्रको शिकारहरू हुने अथवा सम काइन्ड अफ उनीलाई अब अलिकति डिमोरलाइज हुने खालको अथवा उनको ख्यातिको जुन बढ्दै गएको ख्यातिलाई चाहिँ अलिकति गिराउने खालका कामहरू चाहिँ हुन सक्छन् भनेर चाहिँ मैले बालेन शाहलाई सचेत गराएको हो होइन। उहाँ मेयर हुनुहुन्छ अनि उहाँले आफ्नो सुरक्षा अगाडि अलिकति अगाडि अझै सचेत हुनुभयो भने चाहिँ अझै राम्रो हुन्छ। र म चाहिँ के भन्छु भने मैले त्यहाँ लेखिदिएको छु, आफ्नो उद्देश्य र उसमा चाहिँ अडिग भएर बस्नु होला, हिम्मत नहार्नु होला। किनभने काम गरे कुनै पनि काम सहज छैन, राजनीति पनि सहज छैन, होइन। अब यहाँ पहिल्यैदेखि गाँजिएर एकदम गाँजिएर आएको राजनीतिज्ञहरूको माझमा अब एउटा भर्खर आएको फुच्चेको अनि सफलता चुलिँदाखेरि, अब प्रशंसा चुलिँदाखेरि त पहिलाका व्यक्तिहरूलाई त अलिकति फरक त परिहाल्छ, त्यो हुनसक्छ, त्यो मानवीय गुण पनि हो। त्यो कारणले चाहिँ मैले कुनै पार्टीगत हिसाबले आक्षेप नलाइकन, कुनै व्यक्तिलाई आक्षेप नलाइकन समग्रमा चाहिँ बालेन शाहलाई व्यक्तिगतलाई चाहिँ आफ्नो सुरक्षा बढाउनुहोस्।
भौतिक आक्रमणै हुन सक्ने देखिन्छ।
नैतिक आक्रमण त भइसक्यो त नि अस्ति सिसडोलमा त अनि त्यो हानाहानै गर्नुपर्ने, त्यो चाहिँ नैतिक आक्रमण भएन त।
भौतिक ढुङ्गा हानाहान भयो।
भनेको सबैको अगाडि चाहिँ बालेन शाह अस्ति गएको थिए। बालेन शाह गइसकेपछि अब यहाँ हाम्रो सबैसँग भेटघाट पनि गरे, नेता अग्र र नेताहरूसँग भेटघाट गरे। त्यही मौकामा चाहिँ ढ्याक्कै त्यता गरिदियो भने चाहिँ उनको इम्प्रेसन त्यहाँ डाउन हुन्छ, म फोहोर निकाल्छु, हटाउँछु, फोहोर हटाउन केही पनि गाह्रो छैन भनेर बालेन शाहले अलि अगाडि भनेका थिए। चुनाव अगाडि यो फोहोर हटाउन केही गाह्रो छैन, सिस्टम चाहिन्छ भनेको थिए। तर उनले मेयर भएको 3-4 दिनसम्म हटाउन सकेनन् भने एउटा ब्याड इम्प्रेसन जनतामा जान्छ भन्ने हिसाबको रणनीति हुनसक्छ नि त, होइन त। हेर्नुहोस्, बच्चा पनि जन्मिँदै बोल्दैन, जन्मिने बित्तिकै बच्चा बोल्दैन क्या। भनेपछि उनी भर्खर मेयर भएका छन्, उपमेयरहरू हुनुभएको छ। मेयर उपमेयर हुने बित्तिकै आजको भोलि या तथास्तु भनेर कायापलट त हुँदैन नि त। त्यो त समग्र जनताले बुझ्नु भएको छ। त्यो भन्दै गर्दा मैले के भनिरहेको छु भन्दा उहाँलाई टाइम दिनुहोस् न, काम गर्ने टाइम दिनुहोस्, तपाईँ सहजीकरण बनाउनुहोस् न। हरेक ठाउँका व्यक्तिहरूले आफ्नो सेक्टरबाट उहाँलाई सहजीकरण गरिदिनु भयो भने, जस्तै एउटा राम्रो उदाहरण के भयो, ठमेलका होटल व्यवसायीहरूले चाहिँ पब्लिक टोयलेट, पब्लिकलाई चाहिँ टोयलेट प्रयोग गर्न दिने भनेर कस्तो खालको राम्रो एउटा उदाहरण दिनुभयो। त्यो चाहिँ त्यो होटल व्यवसायी सङ्घले बालेन शाहलाई सपोर्ट नगरे भए त्यो सफल थियो त, त्यो सफलता प्राप्त हुन्थ्यो त, अथवा त्यो यो कुरा लागु हुन्थ्यो त? भनेपछि होटल व्यवसायीहरूले आफ्नो नैतिक धर्म बुझेर बालेन शाहलाई सपोर्ट गरे जस्तै हरेक सेक्टरको व्यक्तिले बालेन शाहलाई सपोर्ट गर्नुभयो भने त्यो एउटा महानगरीय एउटा होइन, यो यति प्रगति गर्नलाई यहाँको समस्याहरू न्यूनीकरण गर्नलाई गाह्रो छैन नि त। तर यहाँ के भइदिइरहेछ, संसदीय चुनाव आइरहेछ। संसदीय चुनावमा त अब यही किसिमको चुल्यो भने त अब पहिलाका पकड लिएका व्यक्तिहरूलाई त गाह्रो हुनसक्छ।
सफल हुँदैनन् बालेन भनेपछि कार्य सम्पादन गर्नको लागि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा
म एउटा कुरा के भन्छु भने होइन, सफल हुन नदिएर त्यही त मैले भनिहालेँ, उनको कुण्डली हामीले म्याच गर्दाखेरि र त्यो गर्दाखेरि अहिले उनी अलि सङ्कटमा छन्।
ज्योतिषशास्त्रले के भन्छ?
त्यही भएर त मैले सचेत गराएँ। ज्योतिषको धर्म के हो? कोही व्यक्ति आउँछ अनि उसको छोरो अमेरिका जान्छन् कि जाँदैन, अस्ट्रेलिया जान्छ कि जाँदैन, छोरोले बुहारी पाल्छ कि पाल्दैन, बुहारी छोरा बुहारीले बाबुआमा पाल्छन् पाल्दैन, त्यति भन्ने हो। त्यति भन्ने अनि खुसीको पैसा गोजीमा हालेर बाँच्ने हो ज्योतिष। ज्योतिषको देशप्रतिको धर्म छैन, समाजप्रतिको धर्म छैन, क्षेत्रीय धर्म छैन, क्षेत्रप्रतिको धर्म छैन। के भनेको छ? ब्रह्मम जानाति इति ब्राह्मण भनेको छ। ब्रह्म कार्य गरिसकेपछि ब्रह्मलाई जान्ने खालको कार्य हुनु पर्यो, ज्ञान हुनु पर्यो, होइन? त्यसमाथि यता एउटा क्षेत्रीय धर्म के भनेको छ? क्षेत्रपाल रक्षति इति क्षेत्रीय भनेको छ। भनेपछि क्षेत्रको पनि त रक्षा गर्नुपर्ने एउटा क्षेत्रीय धर्म हो नि त। भनेको मतलब चाहिँ के गर्नुपर्छ भन्दा एउटा मनुष्यले चाहिँ ब्राह्मणको जस्तो ज्ञान दिमागमा राखेर क्षेत्रीय जस्तो कर्म गर्नुपर्छ भन्ने हो नि त यो त। त्यो कारणले म आफ्नो एउटा ज्योतिषशास्त्रको सेक्टर सबैले मलाई मन पराउँछन् भन्ने छैन, अनिल थापा सबैले मन पराउँछन् भन्ने छैन, तर भनेका कुरा त समाजप्रतिको उत्तरदायित्व त मैले वहन गर्नु पर्यो नि त। त्यो कारणले मैले
तर यहाँ त घटना घटिसकेपछि भविष्यवाणी गर्ने ज्योतिषहरू पनि धेरै छन्।
त्यो तपाईँ म चाहिँ कुनमा पर्छु त्यो तपाईँ विश्लेषण गर्नु, मैले मपाइतो गरेर त सुहाउँदैन नि त, होइन? तारा एयरको विमानको बारेमा त मैले भनेकै हो नि त, होइन?
हो।
प्रज्वलनशील भण्डारलाई चाहिँ यो सिनामङ्गलबाट हटाउनु पर्छ भनेर मैले भनेकै हो नि त। मैले के दिने हो? गर भन्ने हो। गु भनेको के हो? के अरे अँध्यारो, रु भनेको प्रकाश, अँध्यारोमा प्रकाश छर्ने व्यक्ति गुरु हो नि त, होइन? त ज्योतिषीय शास्त्रको हिसाबले त ल प्रज्वलनशील भण्डार चाहिँ यो सिनामङ्गल सिटी एरियाबाट चाहिँ हटाएर एउटा छुट्टै ठाउँमा राख्नु होला भनेर त मैले भने हो नि त। भैरवामा, त्यो भैरवामा अलिकति त्यो चाँडो नियन्त्रण आइदियो भए त्यो भैरवा आल निगम के हुन्थ्यो? भनेपछि त प्रज्वलनशील भण्डारमा खतरा छ, आगलागीको खतरा छ भन्नु र केही समयपछि त्यहाँ भैरवामा भयङ्कर ठुलो आगलागीको सङ्केत देख्नु भयो, राम्रो भयो त्यहाँ, होइन? अनि त्यो भन्नु भनेको गलत हो त? मैले मेरो काम के त?
मैले एउटा अफिस खोलेर अनि आफू पेट पाल्ने मात्रै काम गर्ने कि समाजलाई पनि एउटा आफ्नो सेक्टरबाट दिने। टिचरको धर्म के हो? ज्ञान दिने, विद्यार्थीलाई राम्रो ज्ञान दिने। डाक्टरको धर्म स्वास्थ्य दिने, होइन? प्रहरीको धर्म सुरक्षा दिने, र ज्योतिषको धर्म के हो?
ठिक छ।
मार्ग देखाउने।
अब गुरु, अब बालेन शाह चाहिँ कसरी अगाडि बढ्नुपर्छ त अहिलेको अवस्था?
बालेन शाहले, म एउटा कुरा के भन्न चाहन्छु भन्दा, बालेन शाह विद्वान हो र उनीसँग हामीले उनलाई सल्लाह दिइराख्नुपर्छ जस्तो चाहिँ म मान्दिनँ। तर
ज्योतिष शास्त्रले त सल्लाह दिन्छ नि।
म चाहिँ के भन्छु भने उनले हामीलाई जस्तै सबै मान्छेहरू गलत हुँदैन नि त, अनिल थापा गलत नहुन सक्छन्। के भनेका छन् भन्दा महादेवले पनि पार्वतीलाई के भन्नुभएको छ अरे भन्दा, हे परमेश्वरी, म त संसारका स्वामीको श्रीमती देवी महाकाली भएर पनि तपाईँले मलाई ब्रह्मज्ञान किन नदिनु भयो भन्दाखेरि, हे पार्वती तिमीले मलाई सोधिनौ, अनि नसोधिसकेपछि मैले ज्ञान किन दिनु भन्नुभयो। भनेपछि त म कहाँ को सोध्न आएको छ? ल भन्नु न, म कहाँ को सोध्न आएको छ? म कहाँ कोही सोध्न आयो भने त मैले व्हाइट बोर्डमा राखेर भन्ने हो कि मैले कोरेर भन्ने हो कि यो कारणले यो ग्रहको यति डिग्रीको एनालाइज, यो नवांश कुण्डली यस्तो छ, त्रिशांश कुण्डली यस्तो छ, द्वादशांश कुण्डली यस्तो छ, होइन? एउटा कुरा हुन्छ नि त, एउटा षष्ठांश कुण्डलीसम्म छ नि त, D60 चार्टसम्म हुन्छ। त मैले भन्न खोजेको मतलब के हो भन्दाखेरि कुन ग्रहले कुन एङ्गलबाट कसरी हेरेछ, दशांश कुण्डलीमा के छ, कर्मस्थानको प्रोभाबिलिटी कस्तो छ, त्यो मैले भन्ने कुरा हो नि त, होइन? त्यो छ। तर मलाई त उहाँ अब उहाँ आफै पनि बिजी हुनुहुन्छ, होइन? तर म जस्ता अरू एस्ट्रोलोजरहरूसँग पनि उहाँ कनेक्टेड हुनुहुन्छ, मलाई सजेस्ट गर्नु पऱ्यो त्यो एस्ट्रोलोजरहरूले, होइन? होइन, एउटा कुरा म के भन्छु भने मेयरको
उहाँ आफै पनि एस्ट्रोलोजीको विद्यार्थी भन्नुहुन्छ, भन्नुभएको छ उहाँले।
यस्तो छ कि विद्यार्थी हुनु र त्यसमा पारङ्गत हुनुमा फरक छ, होइन? पढ्दै गरेको एमबिबिएस
उहाँले चुनावमा साइत हेरेर भोट हाल्न जानुभयो।
होइन, त्यो साहित्य हेरेर भोट हाल्न जानुभयो, मङ्गलको होरामा उहाँले भोट हाल्नुभयो, त हामी पनि एनालाइज गर्छौँ नि त त्यो बेला त। मङ्गल कम्पिटिसनको भाव हो, सबै भावको एरियामा उहाँले गर्नुभएको छ, ठिक छ, त्यो मैले उहाँलाई नराम्रो भनिनँ। तैपनि अहिले बालेन शाहलाई हामीले सपोर्ट गर्नुपर्छ। यो म के भन्छु भन्दा हामीले भोट मागेर छोरो जन्माउनु मात्रै ठुलो कुरा होइन कि त्यो छोरो कहीँ लड्छ कि, त्यो छोरालाई कहीँ घाउचोट लाग्छ कि, त्यो छोरालाई केही घात हुन्छ कि, त्यो छोरालाई केही सेक्युरिटी प्रदान गर्नुपर्छ कि, त्यो एउटा बाबुआमाको धर्म भने जस्तै म सम्पूर्ण जनतालाई के भन्छु भने एउटा छोरो हर्क साम्पाङ तपाईँले धरानमा जन्माइसक्नु भएको छ, अर्को छोरो तपाईँले काठमाडौँको मेयरको रूपमा जन्माइसक्नु भएको छ। यस्ता अनेकौँ छोराहरू अब अर्को चुनावमा निस्किन्छन्, होइन? संसदीय चुनाव त बाँकी
संसदीय चुनावमा त काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा बालेन शाहको टिमले उम्मेदवारी दिने घोषणा गरिसकेको छ, त्यो तयारी गरिसकेको छ नि।
ठिक छ, त्यो त मैले भने नि त निस्किन्छ भने चाहिँ छोरो जन्माउनु मात्रै ठुलो कुरा होइन, हे नेपाली जनता हो। अब यस्ता चिजहरूमा पनि ध्यान आकर्षण गराएर होइन तपाईँहरूले यदि बालेन शाहले साँच्चीकै गल्ती गरेका छन् त समयले मूल्याङ्कन गर्छ। मैले के भनिरहेको छु भन्दा हामीले निष्पक्ष रूपमा बालेन शाहलाई फुर्काउने हिसाबले पनि भन्नु भएन र बालेन शाहलाई अत्याउने हिसाबले पनि भन्नु भएन। बालेन शाह मेयरको शपथ लिएको कति भयो? ल त्यसो भए बालेन शाहले 4 दिनमा हटाउन सकेनन् भने पहिलाका मेयरले र पहिलाका प्रधानमन्त्रीहरूले मन्त्रीहरूले के चाहिँ गरे त? यत्रो वर्ष देश हाँकेर के चाहिँ गरे त? मैले भन्न खोजेको कुरा के भन्दाखेरि आफ्नो आङमा भैँसी नदेख्ने अनि अर्का आङको जुम्रा देख्ने हिसाबको प्रवृत्ति हुँदैन। र अहिले बालेन शाह संसदीय चुनावको लागि भिक्टिम भइरहेछन्, यो लेखेर।
संसदीय चुनावकै कारण चाहिँ भिक्टिम बनेका हुन् बालेन शाह।
अब यस्तै बालेन शाह, अब यो बालेन शाहले जित्छ भने कसैलाई मतलबै थिएन, कसैले थिएन।
यो षड्यन्त्र बालेन शाहमाथि भएको हो।
इभन मैले सुन्नुहोस्, केशव स्थापित, मैले के भनेको थिएँ भने केशव स्थापित व्यक्ति होइन, एमाले हुन्, होइन त?
हो।
एमाले हो नि त। भनेपछि एमालेका कार्यकर्ताहरूले भोट हाल्न सक्छन्। त्यही भएर बालेन शाहजी तपाईँ अघि बढ्नुपर्छ, बालेन शाहका सपोर्टरहरू तपाईँहरू अघि बढ्नुपर्छ। त्यो भन्दै गर्दाखेरि हामीले शत्रुलाई पनि सानो सोच्नु हुँदैन। तपाईँले आफ्नो शत्रुलाई चाहिँ सानो नसोच्नुहोस् भनेको भने बुझ्नुभयो नि त, होइन त? मैले भनेपछि बालेन शाहलाई सपोर्ट त थियो, त्यो आफ्नो ठाउँमा मेरो नैतिक सपोर्ट त त्यहाँ छँदैछ, तर त्यो सँगसँगै फेरि खुसीमा धेरै मातिएर आफ्नो प्रतिद्वन्द्वीलाई कम ठान्नुहुन्न भन्ने मात्रै मेरो सोच हो क्या। त्यो एउटा त्यसले चाहिँ के गर्छ भने खरायो र कछुवाको कथा फेरि आउन सक्छ। मैले भन्न खोजेको कुरा के हो भन्दा आज मौकाले हे जनता हो, हे नेपाली जनता हो, तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँले एउटा छोरो जन्माइसक्नु भएको छ हर्क सम्पाङको रूपमा, बालेन शाहको रूपमा, अथवा यस्ता अनेकौँ जस्तै पर्सामा तपाईँको के अरे हाम्रो कस्तो खतरा युवाहरू आइसक्नु भएको छ, बर्दियामा आइसक्नु भएको छ, यस्ता युवाहरू जन्माइसक्नु भएको छ, तर अब त्यो युवालाई गर्न आँटेको काममा कसैले बाधा पुर्याउँछ भने सुरक्षा पनि जनताले दिनु पऱ्यो क्या। अब मैले भन्न खोजेको अब यो आएका न्युजहरूको पछाडि नलाग्नुहोस् होइन। उहाँलाई एउटा म्यान्डेट दिएको छ 5 वर्षको, त्यो म्यान्डेटसम्म गर्न दिनुहोस्। भएन भने टुँडिखेलमा राखेर नाङ्गे झार पारेर तपाईँहरूले नै फेरि कारवाही गर्नुहोस् न।
तर यो किसिमको आक्रमण चाहिँ अहिले वरिपरि, यो अहिलेको समय वरिपरि हुन्छ अथवा चाहिँ 5 वर्षको अवधि छ मेयरको रूपमा, पछिसम्म चाहिँ यो आक्रमण षड्यन्त्र चाहिँ चलिरहन्छ।
मैले भने त उहाँले यदि कुनै गलत काम गरे भने हो, मैले भन्न खोजेँ उहाँले केही काम गलत गरिराखेका छन् भने टुँडिखेलमा ल्याएर बालेन शाहलाई नाङ्गे झारे बनाएर पिटे भइहाल्यो नि जनताले। त गर्न त दिनु पऱ्यो नि त पहिला। बालेन शाह भनिरहेछन् मलाई गर्न दिनु, मलाई गर्न दिनु, मलाई गर्न दिनु भनेर भनिरहेछन्, त उहाँलाई गर्न दिनु पऱ्यो कि पऱ्यो नि त। फोहोर व्यवस्थापन समिति होला, सहरीकरण विकास होला, के होला, सबैले सहजीकरण गर्नु पऱ्यो नि त उहाँलाई पहिला। मेयर भन्ने बित्तिकै एकैचोटि तथास्तु या तथास्तु भनेर पहिलाको जस्तो हुन्छ त। भनेपछि आफ्नो सेक्टरमा छ। यहाँ भइदियो के थाहा छ तपाईँले के बुझ्नुहोस्, बालेन शाह मेयर स्वतन्त्र, फोहोर व्यवस्थापन समितिको अध्यक्ष एमाले हुन्छ, अनि गाडी व्यवस्थापन समितिको अध्यक्ष काङ्ग्रेस हुन्छ। अब उनीहरू आफ्नो पार्टी हारेको गाह्रो हुनसक्छ, अनि फोहोरले फोहोर नउठाइदिइसकेपछि गाडीले गाडी नहालिदिइसकेपछि मेयरले के गर्नु? यस्ता खालका हुन्छन्। भनेपछि पोस्ट पोस्टमा राजनीति छ नि त। भनेपछि बालेन त भर्खर आएका हुन्, भनेपछि बालेनभन्दा अगाडिका राजनीतिज्ञहरूले त अगाडि राखेको ठाउँले काम गरिदिन्छ नि त बालेनको लागि। उनीहरूले काम गर्यो भने बालेन झन् पपुलर भयो भन्ने हिसाबले त काम नगरिदिँदाखेरि बालेनको क्रेज घट्छ। यो हिसाबको रणनीति त हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने धर्मो रक्षति रक्षिता भनेको छ। म नेपाली राजनीतिज्ञहरूलाई, हुन त राजनीतिज्ञहरूको धर्म हुँदैन, कुरा बुझ्नुभयो नि, चाणक्यले भनेकै छन् होइन। तर के भन्छु भने तपाईँ त सधैँ राजनीति गर्नुहुन्न नि त। भोलि बुढेसकालमा घरमा बस्दा तपाईँको हातमा नाति नातिना खेलाउँदाखेरि त्यो तपाईँको धर्मले नपोलोस्। धर्म रक्षति रक्षित, धर्मको अहिले रक्षा गर्नुभयो भने मात्र तपाईँको भोलि रक्षा हुन्छ। यो विचार गर्दै अहिले के भनिरहेको छु भन्दा अहिले नयाँ आउनु भएको छ सुनिता डङ्गोल होइन, उहाँ जस्तो उपमेयर पाइएको छ, मेयर पाइएको छ। यस्ता युवा ऊर्जा शक्तिहरूलाई चाहिँ तपाईँहरूको मार्गनिर्देशन अनुभवले चाहिँ उहाँलाई सहयोग गर्नुहोस् न। अनि हेर्नुहोस् अब अहिले बालेन शाह हिट हो, त्यसै हिट अझै हिट भयो भने चाहिँ हामी संसदीय व्यवहारमा पत्ता साफ हुन्छौँ। मेयरको पद त अब काठमाडौँ जस्तो ठाउँको हाम्रो पकड भएको ठाउँ त हराइदियो भनेपछि संसदीय चुनावमा पनि हामीलाई हराउँछ भन्ने डर हो।
संसदीय चुनावमा कस्तो रिजल्ट आउला? दसैँ क्षेत्रबाट उम्मेदवारी दिने तयारी गरिरहेको छ बालेनको टिमले।
एउटा कुरा के बुझ्नुहोस् भने हर्क साम्पाङ, बालेन शाह यस्ता युवाहरू अब अझै अगाडि आउनुपर्छ। म चाहिँ यो भन्छु, बाटो खोल्दै नि त, हिम्मत बढ्यो कि स्वतन्त्र उम्मेदवारले पनि गर्न सक्छ भन्ने हिम्मत बढ्यो। तपाईँहरूले जनताको मन जित्नुहोस् र संसदीय चुनावमा हरेक ठाउँबाट अब स्वतन्त्र उम्मेदवार उठ्नुहोस् न, केही गर्छु भनेर होइन, अनि काम गर्नुहोस्। अब यहाँ के भइदिरहेछ, हामी आफै नैतिक जिम्मेवारीहीन भइरहेछौँ। बालेनले काम गर्न सक्दैन भनिरहेछौँ, बालेनले काम गर्न सक्नुपर्छ र बालेनलाई सहयोग गर्नुपर्छ भनी खोइ त मान्छे बालेनले काम गर्नुपर्छ किन सक्दैनन् भनेपछि वडा अध्यक्ष एमालेको हुन्छ, वडा अध्यक्ष काङ्ग्रेसको हुन्छ भनेपछि अब काङ्ग्रेसको कुरा मान्ने कि समग्रमा हित हुने कुरा मान्ने त हो। यो कुराले गर्दाखेरि चाहिँ हाम्रो मानसिकता कहाँ छ? हामी पार्टीको झन्डा एउटा झोले कार्यकर्ताको रूपमा अगाडि बढिराखेका छौँ। भनिसकेपछि मैले बुझेँ, म पनि त कुनै पार्टीकोमा आस्था राख्ने व्यक्तित्व हो, मेरा पनि त आफ्नो आस्था होला नि त कुनै पार्टीमा। भनेपछि मेरो जुन पार्टीमा राजनीतिक आस्था छ त्यो पार्टीको राजनीतिक आस्था अहिले पनि छ, तर त्यो भन्दै गर्दा सत्यको सत्य र असत्यलाई असत्य भन्न सक्ने सक्षम नागरिकले मात्रै देश बनाउन सक्छ होइन। त्यही कारणले बालेन शाह अहिले भिक्टिम भएका हुन् र बालेन शाहलाई भिक्टिम बनाइँदैछ। बालेन शाहलाई भौतिक आक्रमण हुन सक्छ, अहिले नैतिक आक्रमण मात्रै भइरहेछ। त्यो कारणले गर्दा सुरक्षाकर्मीहरू पनि बढाउनुहोस्, आफ्नो सुरक्षा लिनुहोस्। आफू भलो त जगत भलो, आफू सुरक्षित भए मात्रै अरूलाई सुरक्षा दिन सकिन्छ। त्यो कारणले यो हिसाबले चाहिँ मैले त्यो सङ्केत तपाईँहरूलाई दिएको हो।
हुन्छ, अब अलिकति संसदीय निर्वाचनको कुराकानी गरौँ। संसदीय निर्वाचनमा गत यो स्थानीय निकायको निर्वाचनमा जुन किसिमको परिणाम आयो, मत परिणाम, संसदीय निर्वाचनमा चाहिँ यही मत परिणामले निरन्तरता पाउला अथवा चाहिँ त्यहाँ केही फेरबदल होला, कस्तो छ? ज्योतिष शास्त्रले चाहिँ कसरी हेरेको छ, त्यो हेर्नु भएको छ तपाईँले?
यो असार 29 गतेबाट, 28-29 गतेबाट शनिको ट्रान्जिट, शनिको जुन अब वक्र घुमाइहरू स्थिति छ सबै कुराहरू आउँदैछ। राहु मेष राशिमा विराजमान छ, वृश्चिक लग्नको नेपाल ने अक्षरको वृश्चिक राशिको लग्न मान्ने हो भने छैटौँ भावमा राहु छ। छैटौँ भावमा राहु हुने बित्तिकै यसले के भन्छ, अप्रत्याशित घटना हुन्छ भनेको छ।
के हुन्छ अरे?
अप्रत्याशित किसिमको घटना हुँदैछ अब।
अप्रत्याशित घटना भएन त, मेयर को त हर जुन ढोकामा उभिएर उनी यस्तो पम्पलेट टाँसेर पम्पलेट बोकेर बस्दाखेरि जुन कोठामा उनलाई जान दिइएको थिएन, अहिले त्यही कोठाका हाकिम छन् उनी। भनेपछि अप्रत्याशित होइन त यो। भनेपछि त अब जनता बुझ्ने भइसक्यो। धराने जनताले कस्तो मिठो उदाहरण दिनुभयो, झोला बोक्न दिएनन्, कार्यकर्ता बनेर गएनन्, स्वास्थ्य जाए एकैचोटि जो जेन्युन व्यक्ति छ उनलाई उठाइदिएर ठाउँमा राख्थे र त्यो अनुसारको हर्क साम्पाङले काम पनि गरिरहेका छन्। गर्न दिनुपर्छ, एकैचोटि हुँदैन क्या। कुरा के बुझ्नुहोस् भने 5-5 वर्षचोटि 5-5 चोटि प्रधानमन्त्री भइसकेका शेरबहादुरले कुन चाहिँ उदाहरणीय काम गरेका छन् त अहिले? गरेका छन्, फेरि नगरे होइन। सुदूरपश्चिमसँग काठमाडौँ जोड्ने शेरबहादुर देउवै हो, छन् उहाँको कामहरू होला नि त। त्यसैलाई भजाएर 10 वर्ष प्रधानमन्त्री खाने त भने त्यो होइन नि त। मैले भन्न खोजेको अग्रज नेताको रूपमा के चाहिँ काम भयो त? बीपी विश्वेश्वर प्रसाद कोइराला त साहित्यकर्मी पनि हुन्। उनको राजनीतिमा जस्तो खालको नाम छ, उचाइ छ, त्यस्तै महामानवको रूपमा चाहिँ साहित्यकर्मी पनि हुनुहुन्छ। हुन चाहिँ साहित्यकर्मीमा छुट्टै नाम छ उहाँको, होइन? भनेपछि छ त, समाजप्रति दिने छ, साहित्य क्षेत्रप्रति दिने छ, लेखन शैली क्षेत्रमा दिने छ, एउटा आफ्नो सेक्टरमा दिनुभएको छ त। त्यस्ता अग्रज गणेशमान सिंह लोहा पुरुष होइन, मदन भण्डारी, म त के भन्छु भने मदन भण्डारी पनि अहिलेसम्म बाँचिदिएको भए उहाँको राजनीतिक छवि बिगारिसक्थ्यो होला जस्तो लाग्छ मलाई। मैले भन्नु खोजेँ त्यो परिवेश र राजनीति त्यसरी गाँजिएको छ क्या, होइन? जनताले म्यान्डेट दिइसकेछ काङ्ग्रेसलाई अहिले स्थानीय चुनावमा, ल काङ्ग्रेसलाई डेमोक्रेटिक प्रणालीलाई चाहिँ अगाडि दिएर होइन, एमालेलाई दोस्रोको रूपमा र माओवादीलाई तेस्रोको रूपमा छानिराख्नु भएको छ। भनेपछि अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा मै हुनुपर्छ, मै खानुपर्छ, मै राजा होइन, मै मन्त्री, मै सबै थोक भन्ने चाहिँ हिसाबले हुँदैन। भर्खर आएका ऊर्जाशील शक्तिहरूलाई तपाईँहरूको बुद्धिले प्रयोग गर्नुहोस् होइन। र जनताहरूलाई म के भन्छु भन्दा के छ भने आज म तपाईँहरूको अगाडि अनिल थापाले तपाईँको के भइरहेछ, अनिल थापाले तपाईँलाई इन्टरभ्यू दिइराखेको छ। भोलि मेरो बारेमा कुनै विपरीत न्युज बनाइदिएर मलाई डाउन गिराइदिने कुनै न्युज आयो भन्दैमा म तपाईँको अगाडि के हुन्छु, म खत्तम हुन्छु, म भ्रष्ट हुन्छु, म बलात्कारी हुन्छु, म घुसिया हुन्छु। भनेपछि सबै न्युज सही हुन्छन् भन्ने छैन। त्यो न्युजको उद्देश्य के हो त्यो बुझेर मात्रै तपाईँले त्यसमा कमेन्ट गर्नुहोस्, तपाईँले त्यसमा रियाक्सन दिनुहोस्। यो भन्दै गर्दा मलाई बालेन शाहसँग कुनै मतलब छैन। मलाई बालेन शाह भनेको चाहिँ मेरो लागि एउटा क्लाइन्टको रूपमा हो। बालेन शाह भनेको मेरो लागि म कहाँ हेराउन आउने एउटा ज्योतिषीय व्यक्तिको रूपमा हो। मेरो लागि एउटा व्यक्ति हो बालेन शाह। त्यो कारण न मसँग उनीसँग मेरो पर्सनल टच छ, न उनीसँग मेरो कुनै एउटा लेनदेन छ। तर म पो के भन्छु भने बालेन शाह भर्खर आफ्नो काम गर्दैछन् र मलाई काम गर्न देऊ भनिराखेका छन्। भनेपछि यस्ता राम्रा मेयर र उपमेयरहरू हामीले ऊर्जाशील पाइराखेका छौँ भनेपछि त्यो उहाँहरूलाई काम गर्न चाहिँ देऊ। र सम्पूर्ण साथीहरूलाई म के भन्छु भने तपाईँ फोहोर व्यवस्थापन समितिमा कोही फोहोर उठाउने साथीहरू हुनुहुन्छ, कोही व्यक्ति हुनुहुन्छ भने फोहोर उठाउनुहोस्, उठाएर बालेनलाई सपोर्ट गर्नुहोस्। गाडी हाँक्ने साथी हुनुहुन्छ भने गाडी हाँकेर त्यो फुललाई ठाउँ ठाउँमा राखेर तपाईँले सहयोग गर्नुहोस्। र म सिसडोलका साथीहरू, सिसडोलका स्थानीय जनताहरू, सम्पूर्ण जनताहरूलाई के भन्छु भन्दा राजनैतिक गोटीको रूपमा तपाईँहरू प्रयोग नहुनुहोस् र सबै नेपाली जनताहरूलाई त्यो नहुनुहोस्। हो, बालेन शाह गलत छन् भने बालेन शाहलाई हनुमान ढोका लानुपर्ने हो कि कहाँ लानुपर्ने तपाईँहरू नै लानुहोस्, तर गर्नलाई गर्न चाहिँ दिनुहोस् न। उसले एउटा स्ट्राटेजी ल्याइराखेका छन्, उसले एउटा स्ट्रक्चर आफ्नो बनाइराखेका छन्, प्लान बनाइराखेका छन्, त्यो प्लानलाई अगाडि बढ्ने मौका चाहिँ दिनु होला भन्दै।
हुन्छ, अब अलिकति यो 79 सालको चाहिँ समग्रमा कस्तो देख्नु भएको छ यो 79 साल?
79 साल समग्रमा राम्रै छ, किनभने शनि मन्त्री बृहस्पति के अरे शनि राजा बृहस्पति मन्त्रीको रूपमा छ। मन्त्रीसँग कार्यकारी शक्ति हुन्छ, राजा भनेको सेवक हो। भनेपछि के बुझ्नु पर्यो भने शनि राजा सेवक वर्गको के हुन्छ, यो जोडी सेवक वर्गको व्यक्ति को हुन्छ? राजा हुन्छ। शनि के हो? सेवक हो। शनि राजा छ, बृहस्पति मन्त्री छ। चाहिँ सेवक वर्गबाट आएको व्यक्ति राजा हुन्छ भनेपछि सेवकले राज्य गर्छ र बुद्धि र ज्ञानकारक बृहस्पतिले मार्गनिर्देशन गरेर कार्यकारी अगाडि बढाउँछ। त्यो देखिरहेको छ नि त, धरानमा देखिसकिया छ, बालेन आइराखेका छन्, वीरगन्जका त्यस्ता आइराखेका छन्, बर्दियामा यस्ता होनार आइरहेका छन्। त्यो कारणले समग्रमा राम्रो हुन्छ। तर के बुझ्नुपर्छ भन्दा जुन वर्ष शनि राजा हुन्छन् हुन चाहिँ शनि राजा र क्रूर, एउटा शुभ ग्रह एउटा अशुभ ग्रह भयो होइन। शुभ शनि अशुभ भयो भने बृहस्पति मन्त्री चाहिँ शुभ भए, त्यही भएर ब्यालेन्स भयो नि त, एउटा अशुभ भयो एउटा शुभ। शनि शनि अथवा क्रूर क्रूर ग्रह भएको बेला चाहिँ फेरि अर्को रोगले चाहिँ जन्म लिने, फेरि अर्को कुनै एउटा के अरे कुनै एउटा हुन्छ नि त्यो एउटा सिचुएसन्सहरू आउन सक्छ होइन, त्यो चाहिँ हो। जस्तै फुड क्राइसिसहरू आउन सक्छ। अब जस्तै युएसहरू जस्तो देशमा होइन, तपाईँको अब यो जुन जुलाईमा चाहिँ तपाईँको हाउसिङ क्राइसिसहरू आउन सक्छ, रियल इस्टेटमा चाहिँ अलिकति क्राइसिसहरू आउन सक्छ होइन। मैले भनिहालेँ नि यस्तो खालको सिचुएसन चाहिँ छ, तर त्यो हुँदा हुँदै पनि एउटा बिहानको झुल्के घाम जस्तो हो यो वर्ष। बिहानको झुल्के घामले चाहिँ उज्यालो दिन देखाउँछ भने जस्तै यो वर्ष चाहिँ केही राम्रा काम, केही धेरै राम्रा कामहरूको अगाडि सुरुवात हुन्छन्, त्यसको छाँटकाँट देखिसकेको छ।
हुन्छ, अन्तिममा छौँ, केही भन्नुहुन्छ?
म समग्रमा मलाई युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाको रूपमा चिन्नुहुने सम्पूर्ण साथीहरूलाई यो अहिले मैले बोलिरहेको कुनै पनि शब्दमा कसैलाई टिप्पणी चाहिन्छ भने मलाई आएर भन्नु होइन। र म त्यो ज्योतिष होइन कि जसले चाहिँ यस्तो थियो उस्तो थियो भन्ने होइन। तपाईँलाई प्रमाण चाहिन्छ, प्रश्नशास्त्र के हो, कुन आधारमा भनिस् भन्ने चाहिन्छ भने म कहाँ आएर भन्नुहोला, म रेडी छु, जवाफदेहिता म दिन्छु। त्यो भन्दै गर्दा मलाई राजनीतिक कुनै टिप्पणी गर्नु छैन, मलाई कुनै व्यक्तिलाई आक्षेप लाउनु छैन, मैले बोलेको कुराको जवाफदेहिता म दिन्छु। त्यो भन्दै गर्दा तपाईँहरू के बुझ्नुहोस् भन्दै आज व्यक्ति होइन, समग्र बालेन र हर्क साम्पाङलाई हेर्नुहोस्, समग्र युवा शक्तिलाई हेर्नुहोस्, समग्र अब आउने देशका भविष्यलाई हेर्नुहोस् भन्दै कसैको राजनीतिक गोटीको रूपमा आफूलाई प्रयोग हुन नदिनुहोस् भन्दै पहिला देश रहन्छ अनि त्यसपछि हामी रहन्छौँ भन्दै सम्पूर्ण साथीहरूलाई जय नेपाल भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।